नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई राष्ट्रिय जनगणनाको सुपरिवेक्षकको अन्तिम नतिजा फिदिम 5 थरको सार्वजनिक भएको छ र तपाईहरुको नामावली सहित यहाँनिर नतिजा प्रकाशन गरिएको छ र तपाईहरुको नियुक्ति पत्र पनि यहाँनिर सार्वजनिक गरिएको छ। आजको यो भिडियो अन्तर्गत तपाईलाई यसै विषयवस्तुमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईले कसरी आफ्नो नामलाई चेक गर्न सक्नुहुन्छ र तपाईलाई तपाईको नियुक्ति पत्रको बारेमा पनि यहाँनिर जानकारी गराउनेछु। कृपया भिडियो पुरा हेर्नुहोला र अन्य जिल्लाहरूको व्यक्तिले तपाईहरु धैर्य गर्नुहोला। तपाईहरुको नियुक्ति पत्र र तपाईहरुको अन्तिम नतिजा सार्वजनिक हुन बित्तिकै तपाईहरुलाई अवश्य रूपमा भिडियोकै माध्यमबाट जानकारी गराइनेछ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यदि तपाईहरु फिदिम यानि 5 थरको हुनुहुन्छ र तपाईले जनगणनाको लागि सुपरिवेक्षकको भ्याकेन्सी कोटामा भाग लिनुभएको थियो भने तपाईहरुको अन्तिम नतिजा प्रकाशन भएको छ र तपाईहरुको नियुक्ति पत्र पनि यहाँनिर प्रकाशन भइसकेको छ। तपाईले यसलाई कसरी चेक गर्ने त चेक गर्नको लागि तपाईलाई भिडियोको डिस्क्रिप्सन बक्समा मैले एउटा लिङ्क प्रोभाइड गरेको छु। तपाईले त्यो लिङ्कमा क्लिक गरेर आफ्नो मोबाइल फोनमा रहेको गुगल ड्राइभ या तपाईले आफ्नो मोबाइल फोनमा रहेको कुनै पनि ब्राउजरलाई युज गरेर त्यसलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुन्छ। कसरी तपाईले डाउनलोड गर्ने भन्ने बारेमा मैले यहाँनिर भिडियोको माध्यमबाटै बताउने कोसिस गर्दैछु। तपाईले तल दिएको लिङ्कमा क्लिक गर्नुहोस्। मैले यहाँनिर आफ्नो मोबाइल फोनमा रहेको गुगल क्रोममा त्यसलाई ओपन गरेर देखाउने कोसिस गर्दैछु। तपाईले त्यो लिङ्कमा क्लिक गर्दा बित्तिकै तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस खुल्नेछ जुन तपाईले यहाँनिर मिडिया फाइलको देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ राष्ट्रिय जनगणनाको यहाँनिर एउटा फाइल देख्न सक्नुहुन्छ। तपाईले यसलाई डाउनलोड बटनमा क्लिक गर्नुहोस् र तपाईको मोबाइल फोनमा एउटा डाउनलोडको अप्सन आउनेछ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र तपाईले यसलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर धेरै सजिलो तरिकाले चेक गर्न सक्नुहुन्छ। अब तपाईले यसलाई डाउनलोड गर्नुहोस्। अब तपाईको मोबाइल फोनमा यो फाइल डाउनलोड भइसकेको छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईले यसलाई डाउनलोड गरिसकेपछि तपाईहरु आफ्नो मोबाइल फोनको मेमोरी कार्डलाई ओपन गर्नुहोस् र तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको मोबाइल फोनमा एउटा डकुमेन्टको अप्सन आउनेछ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। जिप फाइलको अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको यहाँनिर नियुक्ति पत्र सार्वजनिक भएको छ र त्यसै गरेर तपाईलाई यहाँनिर जनगणनामा सार्वजनिक भएका तपाईहरुको नाम पनि यहाँनिर तपाईले क्लियर रूपमा हेर्न सक्नुहुन्छ। अब तपाईलाई मैले यहाँनिर तपाईहरुको नियुक्ति पत्र यहाँनिर देखाउने कोसिस गर्दैछु जुन तपाईले हेर्न सक्नुहुन्छ। फिदिमको रहेको छ, 5 थर फिदिम बनेको छ र तपाईहरुको यो नियुक्ति पत्र सूचना रहेको छ। तपाईले तल देख्न सक्नुहुन्छ सबै प्रकाशित सूचनामा नाम प्रवेश भएका उम्मेद्वारले मिति 2078 सालको 1 महिना 15 गते भित्रैमा तपाईहरु कार्यालयमा उपस्थित हुनुपर्नेछ जुन तपाईले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। र तपाईको वैशाखको 16 देखि ल्याएर 22 गतेसम्म तपाईहरुको लागि त्यहाँनिर तालिम हुनेछ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। तपाईले यदि यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने तपाईले आफ्नो जिल्लामा बुझ्न सक्नुहुनेछ।